स्वागत छ तपाईहरुलाई आजको यो कक्षामा। आज म तपाईहरुलाई कक्षामा प्रवेश गर्नुभन्दा अगाडि पाठ योजना कसरी बनाउने र त्यो पाठ योजना बनाइसकेपछि अनि कक्षामा गएर कसरी प्रयोग गर्ने कविता विधा अब अगाडि बढाउन चाहन्छु म। सबैभन्दा पहिला विशिष्ट उद्देश्य, यो वीर पुर्खा कविता पढिसकेपछि छ नि तपाईहरुले के गर्न जान्नुहुन्छ त, तपाईहरुले के के कुराहरू थाहा पाउनुहुन्छ भन्ने विषयसँग सम्बन्धित छ यो। फेरि यो चाहिँ पहिलो र दोस्रो दिनको मात्रै पाठ योजना, एउटा कविता एक दिन र दुई दिनमा सक्दैन, थोरैमा पनि एक हप्ता लाग्छ सकाउनलाई। त्यसको के त हैन, गति यति लय मिलाउनु पर्ने हुन्छ हैन, त्यसपछि वाचन गरेर सुनाउनु पर्छ, फेरि विद्यार्थीहरूलाई पनि के त त्यो वाचन कसरी गर्ने भनेर उनीहरूले थाहा पाउनु पर्छ, वाचन गर्न जान्नु पर्छ हैन। त्यसपछि यसमा कतिवटा अक्षरहरू छन्, कवितामा अक्षरहरू पनि काउन्ट गर्नुपर्ने हुन्छ नि, वर्णहरू पनि काउन्ट गर्नुपर्ने हुन्छ। हो, त्यो सबै तरिकाहरू सिकाइन्छ। विशिष्ट उद्देश्यमा हेर्नु न, मैले जम्मा दुईवटा मात्रै उद्देश्यहरू राखेको छु। एउटा भयो कविताको पाठ सुनि गति यति र लय पत्ता लगाउन। हेर्नुहोस्, विद्यार्थीहरूले त्यो पाठ सुन्छन्, त्यसपछि ओहो कहाँनिर चाहिँ अलिकति स्पिड जानुपर्ने रहेछ, अनि कहाँनिर चाहिँ हामी अलिकति अड्डेको जस्तो गर्नुपर्ने रहेछ, र त्यसको लय कुन हो त भनेर चाहिँ उनीहरूले चाहिँ पत्ता लगाउन सक्छन् यो कविता पढिसकेपछि हैन। र अर्को पाठ्यपुस्तक हेरी गति यति मिलाई कविता वाचन गर्न सक्नेछन् विद्यार्थीहरू। हेर्नुहोस् त अब है, गति यति लय थाहा छ नि हैन। गति भनेको कुनै बेला अलिकति छिटो पनि जानुपर्ने हुन्छ, हामी गीतमा पनि त्यस्तो हुन्छ, कवितामा पनि त्यस्तो हुन्छ। भनेदेखि कहिलेकाहीँ कुनै ठाउँमा एकछिन अलिकति अड्डेको जस्तो पनि गर्नुपर्छ। हो, त्यस कारणले त्यो चाहिँ विद्यार्थीहरूले चाहिँ त्यसरी र गति यति मिलाएर कविता वाचन गर्न सक्नेछन्। यो भयो यो वीर पुर्खा कविताको उद्देश्य भयो। वीर पुर्खा कविता पढिसकेपछि विद्यार्थीहरूले थाहा पाउन सक्ने जान्ने विषय भयो हैन। अर्कोमा जाउँ शिक्षण सामग्री। शिक्षण सामग्री भनेको शिक्षक क्लासमा छिर्नुभन्दा अगाडि के के बोकेर जानुपर्छ त? हँसिया हथौडा बोकेर त हुँदैन हैन, कुटुक कोदालो बोकेर त हुँदैन। त्यस कारण शिक्षकहरूको आफ्नै किसिमको शैक्षिक सामग्रीहरू हुन्छन्। जस्तै विद्यार्थीको कपी, पुस्तक, पेन, ब्याग यस्तै यस्तै होइन, अनि ड्रेसहरू भनेको जस्तै शिक्षकको पनि हेर्नु त, एउटा चाहिँ त्यो कविता कसको, कसले लेखेको उसको एउटा तस्बिर चाहियो, र त्यसपछि पाठ्यपुस्तक, किताब त चाहियो नि, किताब भएन भने के पढ्ने? त्यस कारणले सबैसँग किताब हुनु पर्यो हैन। त्यसपछि शिक्षकसँग पनि हुनु पर्यो क्या। जहिले पनि शिक्षकले कक्षामा गएर नानु तिम्रो किताब ल्याऊ त भनेर माग्ने होइन, शिक्षक आफैसँग हुनुपर्छ है। त्यस कारणले शिक्षकसँग पाठ्यपुस्तक हुनु पर्यो। व्हाइट बोर्ड अथवा स्मार्ट बोर्ड। व्हाइट बोर्ड भनेको हाम्रो क्लासमा छ नि हैन, त्यो व्हाइट बोर्ड भयो। अनि स्मार्ट बोर्ड भनेको यही हो, यसलाई स्मार्ट बोर्ड भनिन्छ है। अनि व्हाइट बोर्ड भएपछि अर्को मार्कर चाहियो हैन, मार्कर पनि चाहियो। अनि त्यहाँ फेरि औँलाले लेख्ने कुरा त आउँदैन हो, व्हाइट बोर्डमा त आउँछ त आउँदैन। पहिला पहिला जस्तो ब्ल्याक बोर्ड र चकले लेख्ने अब त त्यो जमाना गइ पनि सक्यो। त्यस कारणले अहिले चाहिँ जताततै व्हाइट बोर्ड हुन्छ र स्मार्ट बोर्ड हुन्छ। र त्यसपछि मार्कर भइगयो। अनि परिस्थिति अनुसार कहिलेकाहीँ ल्यापटप पनि चाहियो, मोबाइल पनि चाहिन्छ, सानो सानो हिजोआज आएको त्यो प्रोजेक्टरहरू पनि आवश्यक पर्छ है। फेरि सबै ठाउँमा प्रोजेक्टर फिट गरेको हुँदैन क्या, कहिले कहिले त त्यो 5-7 हजार 6-7 हजार कति पर्छ, आफैले बोकेर पनि हिँड्नुपर्ने हुन्छ तपाईँहरू क्लासमा जाने बेला हैन। आफ्नो ल्यापटपमा सबै सामग्रीहरू छ, तर त्यहाँ देखाउनलाई त प्रोजेक्टर चाहियो नि हैन। ल्यापटप बोकेर ल हेर त नानु, ल हेर त बाबु भनेर सबैको अगाडि देखाउन मिल्दैन हैन। त्यस कारणले यस्तै एउटा कुनै स्मार्ट बोर्डमा त देखाउनु पर्ने हुनसक्छ। त्यस कारणले कहिलेकाहीँ आवश्यकता पर्दाखेरि सानो सानो प्रोजेक्टर पनि आफूले बोकेर हिँड्नुपर्ने हुन्छ। र त्यसपछि सम्बन्धित पाठको पावर पोइन्ट, मैले अहिले जुन बनाइरहेको छु नि पावर पोइन्ट भनेको यसलाई भनिन्छ, त्यो पनि चाहियो। यदि पावर पोइन्ट भन्यो भने त कसरी देखाउने त, विद्यार्थीलाई त देखाउनु पर्यो हैन। त्यस कारणले त्यो पावर पोइन्ट फेरि यस्तो होस् कि विद्यार्थीले वाह कति राम्रो भन्ने खालको हुनुपर्छ क्या। जहिले पनि सानो सानो अक्षर हैन, अनि त्यो विद्यार्थीले पनि देख्दै नदेख्ने, चिन्दै नचिन्ने त्यस्तो हुनु हुँदैन। विद्यार्थीले टाढा बसेर पनि छ नि अक्षरहरू प्रष्ट बुझिने खालको फन्ट हुनु पर्यो। थोरैमा पनि 48, 44 देखि 48 भन्दा माथिको हुनुपर्छ ल। फेरि धेरै ठुलो भयो भने पनि यस्तो म्याटरहरू धेरै अट्दैन, त्यसको लागि ठिक्कको साइज पनि बनाउनु पर्यो। अनि त्यसपछि पाठको पावर पोइन्ट मैले भनिहालेँ। अनि त्यसपछि शब्दपत्ती हैन, शब्दपत्ती भनेको हेर्नु त यहाँ, अनि त्यहाँ प्रवाह तपाईँले पढ्नुभयो होला कुनै बेला हैन, यो प्रवाह भन्ने शब्दको एउटा पत्ती हो क्या यो हैन। त्यस्तै गरेर अर्को डाम हेर्नु न है, अनि नभ, यस्तो यस्तो पनि शब्दपत्तीहरू पनि बोकेर हिँड्नुपर्छ हैन। भनेदेखि कहिलेकाहीँ वाक्य पत्ती पनि बोकेर हिँड्नुपर्छ। जस्तै यो नभ भनेको के हो, यसको के त अर्थ पनि बोकेर हिँड्नुपर्ने हुन्छ, अर्थ पनि चाहिन्छ। नभ भनेको त थाहा छ नि हामीलाई, के होला नभ भनेको गगनजी? आकाश। नभ भनेको आकाश है, हिन्दीमा के आसमान पनि भन्छ होला हैन। फेरि गगन, फेरि नभ भनेको गगन, गगन भनेको पनि आकाश हो नि। फेरि मैले गगनलाई नै आकाशको बारेमा सोधेँ, गगनले है, गगन भनेको पनि आकाश हो फेरि है। अनि नभ पनि भन्छ आकाशलाई। त्यस कारणले वाक्यपत्ती, शब्दपत्ती यस्तो पनि बोकेर हिँड्नुपर्छ। त्यहाँ कक्षामा प्रवेश गर्नुभन्दा अगाडि शिक्षकले बोकेर हिँड्ने चिज है यो, फेरि नबिर्सिनु होला तपाईँहरूले हैन। त्यसपछि अब शिक्षण सिकाइ क्रियाकलाप, यहाँ मैले कार्यकलाप भनेको छु, क्रियाकलाप अथवा कार्यकलाप हैन। कसरी पढाउने त? अब सामग्री पनि भयो, पाठ्यपुस्तकहरू पनि छ, विद्यार्थी पनि छ, स्मार्ट बोर्डहरू सबै भइसक्यो। अब कक्षामा त जानु पर्यो, कक्षामा अब कसरी पढाउने, त्यो कसरी पढाउने भन्ने कुरा पहिल्यै यसरी लेखेर आफूले इमेजिन गरेर म यस्तो गरी पढाउँछु, यहाँ यसो गर्छु, यति बेला ब्रेक गरे जस्तो गर्छु, म यति बेला विद्यार्थीले अलिक बुझेन भने जोक पनि भन्छु, यस्तै यस्तै किसिमले चाहिँ पहिल्यै योजना बनाइसक्नुपर्छ। कहिलेकाहीँ पढाउँदै जाँदाखेरि बिचबिचमा जोक पनि भनिन्छ, भन्नुपर्छ है। सबैभन्दा पहिला हेरौँ त वासुदेव त्रिपाठी। यो मैले वासुदेव त्रिपाठी किन नाम लिएँ भन्दाखेरि यो वीर पुर्खा भन्ने कविताको लेखक नै अथवा कवि नै को हुन् त? वासुदेव त्रिपाठी हुन्। त्यस कारणले मैले उनको तस्बिर पनि चाहिन्छ है भनेर भने हैन। पहिला क्लासमा गएपछि तस्बिर प्रदर्शन गर्ने, एउटा तस्बिर सम्भव भएसम्म रङ्गिनै फोटो होस् भनेको छ हैन, टक्क लाएर क्लासमा एक ठाउँमा राख्ने, टाँस्ने, सो गर्ने, थम्पिन पनि बोकेर जानुपर्छ है। त्यसपछि वीर पुर्खा पाठ्य शीर्षक बोर्डमा लेख्ने है, मैले यहाँ लेखेको छैन, तपाईँले सम्झिनु पर्यो है। तपाईँ सबैजना बीएड चौथो वर्षको विद्यार्थीहरू हुनुहुन्छ, क्लासमा गइसकेपछि अनि शीर्षक लेख्ने, एकदम त्यो पनि फेरि मिलाएर लेख्नुपर्छ। कहिलेकाहीँ बुकमा ह्रस्व दीर्घ होलान्, अर्कै हुन्छन्, फेरि आफूले बोर्डमा लेख्दाखेरि अर्को गऱ्यो भने मिस्टेक भइहाल्यो, त्यो त्यस्तो पनि नगर्ने। विद्यार्थीहरूले छ नि हैन, म्याम अथवा सर हजुरले लेख्नु भएको मिलेन, त्यस्तो नहोस् क्या, एकदम केयरफुल भएर शीर्षक पनि लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ वीर लेख्दाखेरि ह्रस्व र दीर्घ भयो भने त्यसको त अनर्थ हुनसक्छ, ह्रस्वको अर्थ अर्कै होला, दीर्घको अर्थ अर्कै होला, त्यस कारणले एकदमै केयरफुल भएर पनि शीर्षकहरू लेख्नुपर्छ। त्यसपछि कविको परिचय दिने, हेर्नुहोस् है, यो शिक्षण क्रियाकलापमा पहिला वासुदेव त्रिपाठी अथवा कविको तस्बिर प्रदर्शन गर्ने, त्यसपछि शीर्षक लेख्ने। अब वीर पुर्खा कविताको त्यो लय हुन्छ नि एउटा, यो कसरी पढ्दा ठिक होला भनेर विद्यार्थीहरूको त्यो खुल्दुलीलाई हैन, एउटाले भन्छ सर यसरी पढ्ने भन्छ, अर्कोले भन्छ म्याम यसरी पढ्ने भनेर भन्छ नि, ल त पढ त पढ, ल पढ्नुहोस् त पढ्नुहोस् त भनेर उनीहरूलाई पनि पढ्न लगाउने के, कहिलेकाहीँ भन्छन् उनीहरूले, मिल्यो भने ठिक ताली पनि बजाइदिने, अनि कहिलेकाहीँ अलिकति नमिल्न पनि त सक्छ नि, मिलेन भने चाहिँ ल ठिकै छ अहिले म पढेर सुनाउँछु अनि त्यस्तै किसिमले पढ्ने ल भनेर भन्नु पनि पर्ने हुन्छ होइन। त्यस कारणले उनीहरूलाई चाहिँ प्रश्न गर्ने, कसरी पढ्दा ठिक होला, वीर पुर्खा कविताको त्यो कसरी वाचन गर्दा ठिक होला भनेर सोध्ने र विभिन्न तरिकाले पाठ हैन जारी गरी सुनाउने भनेको पढेर पनि सुनाइदिने क्या, टिचर आफैले पढेर सुनाइदिनुपर्छ। विद्यार्थी त भर्खर क्लासमा प्रवेश गरेको हुन्छ, कसरी थाहा हुन्छ उनीहरूलाई हैन, यसरी पढ्ने त्यसरी पढ्ने भनेर त थाहा हुँदैन। कि त पहिला पहिला जस्तो बस बस वसुन्धरा बहिनी भन्ने कुरा त्यस्तो भए चाहिँ अलिकति थाहा हुन्थ्यो होला हैन, तर अहिले त्यस्तो बाल कविताहरू गाइँदैन। कुकुरीका बासी भात खा त्यो एउटा बाल कविता हो है, कुनै बेला पढ्नुपर्छ, पढाउनु पनि पर्छ। हाम्रो अहिले बीएड तेस्रो वर्षतिर बाल कविता बाल साहित्यमा यो अलिअलि पढ्नुपर्छ। त्यसपछि अर्कोमा हेरौँ, शिक्षण सिकाइ कार्यकलापमा अर्को के छ भनेदेखि ती तरिकामध्ये टिचरले त छ नि त्यो कविता वाचन गरेर सुनाइदिनुहुन्छ नि, एउटा मात्रै तरिकाले वाचन गरेर हुँदैन, दुईवटा तिनवटा चारवटा कति तरिकाले त्यो कविता वाचन गर्न सकिन्छ त्यो तरिकाले सिकाउने। र त्यो मध्येमा सबैभन्दा सहज कुन हुन्छ, सबैभन्दा सजिलो तरिका चाहिँ अनि विद्यार्थीहरूलाई भन्न लगाउने। फेरि सजिलो तरिका त सजिलो भयो, तर पनि यसको पनि एउटा नियमहरू छ क्या। कुनै छन्दमा लेखेको हुन्छ, छन्दमा लेखेको कवितालाई त छन्दमय तरिकाले वाचन गर्नु पर्यो नि। र कुनै कुनै कविता फेरि छन्दमा लेखेको हुँदैन, दुईजना साथी बिचमा गफ गरेको तरिकाबाट पनि लेखेको हुन्छ नि कुनै कुनै कविता त। छन्दमा नलेखेको कविताहरू पनि हुनसक्छ, तर यो वीर पुर्खा भन्ने कविता चाहिँ छन्दमा लेखेको छ है। त्यही भएर त्यसको एउटा कुनै लय छ, त्यो लय चाहिँ टिचरले चाहिँ भनेर कविता वाचन गरिदिने है। अनि मध्यम गतिमा आदर्श वाचन भनेको छ क्या, आदर्श एकदम धेरै ठुलो स्वरले पनि होइन, सानो स्वरले पनि होइन, सबैले सुन्ने तरिकाबाट एकदम मिठो उस्तै पऱ्यो भने भनौँ न गायकले जस गरेर सुनाइदिनुपर्छ अरे, ताकि विद्यार्थीहरूले वाह सर कति राम्रो भनेर ताली बजाओस् रे क्या, होइन, वाह म्याम कति राम्रो, मलाई यस्तो सुन सुन मन लाग्यो भन्ने होस् रे क्या। त्यस कारणले त्यस्तो किसिमले वाचन गरिदिनुपर्छ। वाचन त गर्ने, खर्र समाचार पढे जस्तो होइन, त्यो कुनै अनुच्छेद कथा कविता ए सरी कथा अथवा निबन्ध पढेको जस्तो होइन, के त टक्क कुनै बेला अलिकति छिटो जाने, कुनै बेला एकछिन टक्क अडिने, फेरि भन्नुपर्छ। कविता वाचन यसरी गर्नुपर्छ। त्यसलाई भन्छ गति मिलाउने, कुन स्पिड यति होइन। त्यहाँ वर्णहरू पनि कुनै कुनै हुन्छन् क्या, वर्णहरूको फेरि प्रष्ट उच्चारण हुनुपर्छ हो। कहिलेकाहीँ अब बाइचान्स कहिलेकाहीँ हार्ड नभएको जिब्रो लरबरिन्छ भन्छ, कहिलेकाहीँ लरबरेला होइन, तैपनि एकदम शुद्धसँग लय मिलाएर वाचन गरिदिने र विद्यार्थीलाई पनि त्यस्तै गरी वाचन गर्न लगाउने। टिचरले वाचन गरिदिने अनि त्यसपछि ल भनेर विद्यार्थीलाई पनि एकचोटि टिचरले भनिदिने, त्यसपछि फेरि विद्यार्थीलाई वाचन गर्न लगाउने, फेरि टिचरले वाचन गर्ने, फेरि विद्यार्थीलाई पालै पालो वाचन गर्दा गर्दा छ नि विद्यार्थीले त्यो लय समात्न सक्छ र अनि विद्यार्थीलाई आफैलाई उठाएर पनि उनीहरूलाई वाचन गराउन लगाउन सकिन्छ। कविता लयमा वाचन गर्न लगाउँदा विश्राम हुनुपर्ने ठाउँमा विश्राम भए नभएको अवलोकन गर्ने। हेर्नुहोस् त, अब विश्राम भनेको रोक्नुपर्ने ठाउँमा विद्यार्थीले रोके कि रोकेन त्यो पनि हेर्नुपर्छ क्या, अवलोकन गर्ने। हामी कक्षामा प्रवेश गरिसकेपछि टिचरले यो पनि ध्यान दिनुपर्छ क्या। यदि गल्ती गरेछन् भने विद्यार्थीले जहाँ कविता वाचन गर्दै जाँदाखेरि रोकेनन् भने सच्याउन लगाउने। कुनै एउटा विद्यार्थीको नाम त पक्कै हुन्छ होइन, हेर कविता, तिमीले कविता वाचन त गर्यौ तर यहाँ अडिनु पर्ने थियो, विश्राम लिनुपर्ने थियो, तिमीले त विश्राम लिएनौ, यहाँ त यस्तो गरेर भन्ने हो नि भनेर अनि फेरि टिचरले त्यहाँ अलिकति टक्क लय मिलाएर भनिदिनुपर्छ। एक फेर होइन, दुई फेर तिन फेर भनिदिइसकेपछि त अनि विद्यार्थीले ठ्याक्क त्यो लय समात्न सक्छ र त्यसपछि विद्यार्थीले पनि टिचरले जस्तै गरेर भन्न सक्छन्। अझ यति मात्र होइन कि कुनै कुनै विद्यार्थीको स्वर यति मधुर हुन्छ, यति मिठो हुन्छ, टिचरको भन्दा पनि राम्रो हुन्छ क्या। थाहा छ नि है, टिचरको भन्दा पनि राम्रो हुन्छ। ए हामी त केटा मान्छेहरूको त होइन स्वर पनि धोत्रो हुन्छ, ह्या गऱ्यो भने ह्या हुनसक्छ। त्यस कारणले विद्यार्थीहरूको त एकदम होइन भर्खरको कलिलो त्यो स्वर मधुर ध्वनिहरू निस्किँदा कति मिठास हुन्छ। त्यस कारणले टिचरको भन्दा पनि मिठो स्वर आउन सक्छ विद्यार्थीहरूबाट पनि। अनि कविता वाचन गर्दै जान्छन् विद्यार्थीहरू होइन, उनीहरूले गति यति लय मिलाउँदै जान्छन्, शुद्धसँग पढ्छन्, वाचन गर्न सक्छन् र त्यो सकेपछि कठिन शब्दहरू टिपोट गर्न लगाउने। हेर्नुहोस् है, यो मैले 2 दिनको पाठ योजना बनाएको भएर कठिन भनेको गाह्रो अप्ठ्यारा शब्दहरू त्यसलाई कपीमा टिपोट गर्न पनि लगाउनुपर्छ। कुनै कुनै कविता यस्ता हुन्छन् कि त्यो शब्दहरू बुझेनौँ भने त्यो कविताको अर्थ थाहा पाउन सक्दैनौँ, त्यो भित्र कस्तो भाव निहित छ त्यो भावलाई हामीले पर्गेल्न सक्दैनौँ। त्यसकारणले कविताको त्यो कठिन अप्ठ्यारा शब्दहरू पनि टिपोट गर्न लगाउने र त्यो अप्ठ्यारा शब्दहरूको अर्थ पनि बताइदिने। अर्थ बताइसकेपछि बल्ल के त अनि उनीहरूले कविता स्पष्टसँग बुझ्छन्। अघि त कविता त लय हालेर गाउन मात्रै जानेका छन् उनीहरूले, अब कविताको भाव पनि बुझ्दै बुझ्दै कविता लय हालेर उनीहरूले पढ्न सक्नेछन् अब है। कठिन शब्दहरूको अर्थ स्पष्ट पार्दै वाक्यमा प्रयोग पनि गर्न लगाउने। कहिलेकाहीँ अझ वाक्यमा पनि प्रयोग गर्न लगायो भने नि उनीहरूले त्यो भाव झन् अझ स्पष्टसँग बुझ्छन् क्या। त्यस कारणले वाक्यमा प्रयोग पनि गर्न लगाउने है। शब्दप्रति र वाक्यप्रति देखाउँदै विद्यार्थीलाई पाठप्रति ध्यानाकर्षित गर्न लगाउने। मैले अघि भने होइन, ए यो भयो शब्दपत्ति भयो होइन। अनि त्यसपछि यहाँ अर्को के भनेको छ त्यहाँ वाक्यप्रति भनेको छ हो किन। डाम भनेको के हो? डोब अथवा छाप होइन त। एकापट्टि मैले यो देखाएँ, अर्कोपट्टि यो देखाएँ।
अब विद्यार्थीहरूको ध्यान अलिकति यतातिर आकृष्ट भयो क्या, हैन, ओहो यस्तो पो रहेछ भनेर हुन्छ, हैन। त्यस कारणले यो पनि कलर पनि अलिक चेन्ज होस्। एउटा शब्दपत्ती भयो, त्यहाँ दिएको शब्द भयो, र अर्को चाहिँ शब्दको अर्थ भयो यो चाहिँ है। यो त्यस्तो भयो, डाम, डाम भनेको डोब रहेछ, छाप रहेछ भनेर बुझ्नु पऱ्यो, हैन। त्यस्तै अर्को यहाँ एउटा पनि छ, म तपाईँलाई देखाउँछु, हैन। ढुङ्गा अथवा पत्थर भनेर देखाएँ मैले, हैन। अनि यहाँ अर्को एउटा शब्द पनि आयो, पाषाण भन्ने शब्द आयो, हेर्नु न। ओहो, त्यहाँ कवितामा पाषाण भन्ने शब्द छ, त्यो पाषाण भन्ने शब्दको अर्थ नबुझिन्जेलसम्म त्यो कविताले के भन्नु खोजेको बुझ्दैन। पाषाण भनेको के रहेछ? ढुङ्गा अथवा शिला अथवा पत्थर। ढुङ्गा भनेको त सबैलाई थाहा छ, तर हामीलाई चाहिँ पाषाण पाषाण भन्छ, के हो के हो, what is Pashan, I don't know, हैन, पाषाण भन्छ। तर त्यसको अर्थ थाहा पाइसकेपछि ओहो पत्थर रहेछ क्या, ढुङ्गा रहेछ क्या भनेर बल्ल हामीले थाहा पाउन सक्छौँ। त्यसपछि त्यो अर्थ बताइदिने कसले? टिचरले। कसलाई? विद्यार्थीलाई। त्यसपछि त विद्यार्थी के त ओहो यसको अर्थ यो रहेछ भनेर छ नि उनीहरूले त्यहाँ वाक्यमा प्रयोग पनि गर्न थाल्छन्, वाक्यमा प्रयोग पनि गर्न लगाउने टिचरले पनि, है। अनि त्यसपछि अर्कोमा जाउँ, आदर्श वाचन सुनेर अडिनुपर्ने ठाउँमा, हैन, विश्राम गति पहिलाउन निर्देश दिने। मैले अघि पनि भनिसकेँ, जहाँ अडिनु पर्ने हो कविता वाचन गर्दै जाँदाखेरि उनीहरू त्यहाँ अडिनु पर्ने हुन्छ। यदि अडिएन भने त्यो त समाचार भने जस्तो हुन्छ क्या। समाचार त छिटोभन्दा छिटो, छोटो समयमा छिटोभन्दा छिटो धेरै कुराहरू जानकारी दिनुपर्ने हुन्छ। त्यस कारणले त्यहाँ के त यति धेरै छिटो त्यहाँ वाचन गरिरहेको हुन्छ त्यो, हैन, समाचार वाचन गरेका हुन्छन्। कविता भनेको समाचार वाचन होइन, यो त यस्तो आवाज निस्कियोस् कि यस्तो आवाज बिहानीको त्यो धुन बज्छ नि त्योसँगै अथवा बाँसुरीको धुनसँगै चट्ट लाएर बस्न, होइन। त्यस कारणले कविताको वाचन भनेको त्यस्तो हुनुपर्छ। विश्राम, होइन, स्थान नपहिल्याउन्जेलसम्म, होइन, मध्यम गतिमै पाठ वाचन गरिदिने शिक्षकले क्या। विद्यार्थीले कहाँनिर अडिनु पर्ने हो, कहाँनिर छिटो जानुपर्ने हो, त्यो थाहा नपाउन्जेलसम्म टिचरले चाहिँ नि वाचन गरिदिइरहने। एउटा श्लोकको वाचन गरिदिने, फेरि विद्यार्थीले भन्न लगाउने, हैन। अनि विद्यार्थीले भन्न लगाउँदाखेरि विद्यार्थीले सही भन्न सक्यो भने फेरि अर्को श्लोकमा जाने, सकेन भने फेरि त्यही श्लोकलाई फेरि भनिदिने। यसरी पनि विद्यार्थीहरूलाई त्यो कविताप्रति चाहिँ ध्यान आकर्षित गर्न सकिन्छ। उभ्याएर हेर्नुहोस् है, त्यहाँ उभ्याएर स्याबासी दिनु पनि पर्छ कहिलेकाहीँ। उनीहरूले चाहिँ सही किसिमले छ नि वाचन गर्यो भने, गति यति लय सबै मिलाएर चट्ट लाएर वाचन गर्न सक्यो भने धन्यवाद पनि दिनुपर्छ, ल thank you भन्नुपर्छ। अनि त्यसपछि कहिलेकाहीँ फेरि अर्को विद्यार्थीले त्यो है सुन्दा सुन्दा पनि कुनै कुनै विद्यार्थीको कस्तो हुन्छ भने वाचन गर्न नसक्ने पनि हुन्छन् अझै पनि क्या। कोहीले उहाँ एकदम मिलाएर वाचन गरिसक्यो तर पनि अर्को विद्यार्थीले वाचन गर्न नसक्ने अवस्था पनि हुनसक्छ कहिलेकाहीँ। त्यस्तो बेलामा फेरि के त ठम्याउन नसके, हैन, त्यो अत धीमा गतिमा भने चाहिँ पाठ गति पाठ गरी उपयुक्त, हैन, धिमाम खोज्न लगाउने निर्देश गर्ने भने मतलब यो चाहिँ शब्द अलिकति आइरहेछ, हैन। धीमा भनेको चाहिँ नि उनीहरूको ध्यान त्यतातिर आकृष्ट गराएर एकदम नजिकबाट घोकाउने क्या, घोकाउने, यहाँनिर यस्तो हुनुपर्छ क्या भनेर कुन पहाडले एकछिन अड्डिनु पर्यो, हैन, अनि त्यसपछि कुन हिमालले कुन खोलाले कहाँनिर अड्डिनु पर्ने हो, कहाँनिर छिटो जानुपर्ने हो, हो यी यी कुराहरू पनि उनीहरूले चाहिँ बिस्तारै के सानोमा कखरा सिक्दाखेरि विद्यार्थीलाई हात समाई समाई, हैन, गोलो गोलो अन्डा, पुलिसको डन्डा, स्वर्ग जाने बाटो, के कसको पुच्छर के भन्छ नि, त्यस्तै गरी सिकाउने। त्यहाँ अब उनीहरूलाई गृह कार्य पनि दिनुपर्ने हुन्छ क्या कहिलेकाहीँ। जम्मा यो चारवटा शीर्षकमा चाहिँ हामीले पाठ योजना बनाउनु पर्ने हुन्छ। अब उनीहरूलाई गृह कार्य दिँदाखेरि कसो गर्ने त? वीर पुर्खा कवितामा भएका कठिन शब्दहरूको वाक्यमा प्रयोग गरी ल्याउनुहोस्, किनकि कक्षामा कठिन शब्दहरू टिपिसक्यौँ शिक्षकले, अनि त्यसको अर्थ पनि भनिदिइसक्नुभयो र अझ मौखिक रूपमा वाक्य प्रयोग गर्न पनि सिकाइसक्नुभयो। अब घरमा गएर ती कठिन शब्दहरूको लिखित रूपमा गृह कार्य गरेर ल्याउनु पर्यो उनीहरूले। यो चाहिँ चारवटा टपिकमा चाहिँ पाठ योजना बनाउन सकिन्छ। शिक्षक कक्षामा जानुभन्दा अगाडि तयारी हुनुपर्ने अवस्थाहरू यी यी हुन्। यो एउटा आजको पाठ योजना बनाउने तरिका चाहिँ सक्यो है।